नमस्कार, खोज खबरमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका समाचार।
43, 44 अनि 45 नम्बर समष्टिका कार्यकर्ताहरूलाई लिएर कुमानीस्थित नयाँ बस्तीमा सम्पन्न भयो जनसभा। दलका अध्यक्ष विनय ताम4ङले भने, दिल्लीले साह्रै जिस्कायो, दिल्लीमै गएर जवाब दिनेछु। मणि ट्रस्टद्वारा क्यान्सर रोगमाथि सचेतना शिविर सम्पन्न। ओपोलो अस्पतालका क्यान्सर विशेषज्ञ अमित दत्त द्वारीले दिए क्यान्सर रोगमाथि जानकारी। अनि 36 वर्ष बितिसक्दा समेत कुनै पनि विभागले गरिदिएन टिस्टा खेलकुद मैदानको जीर्णोद्वार। खेलकुद समितिले आजदेखि आफ्नै प्रयासमा सुरु गरे मोडल स्टेडियम निर्माणको थालनी।
43, 44 अनि 45 नम्बर समष्टिका कार्यकर्ताहरूलाई लिएर कुमानीस्थित नयाँ बस्तीमा मोर्चाको जनसभा सम्पन्न भयो। जनसभामा मोर्चा अध्यक्ष एवं जीटीए प्रमुख विनय ताम4 प्रमुख अतिथिका रूपमा उपस्थित थिए।
जीटीएको 43, 44 अनि 45 नम्बर समष्टिका कार्यकर्ताहरूलाई लिएर कुमानीस्थित नयाँ बस्तीमा गोजमुमोको जनसभा सम्पन्न भयो। 45 नम्बर समष्टिका अध्यक्ष शशिकुमार गुरुङको अध्यक्षतामा सम्पन्न सभामा प्रमुख अतिथिका रूपमा जीटीए चेयरम्यान एवं पार्टी अध्यक्ष विनय ताम4 उपस्थित रहेका थिए। तीनवटै समष्टिका कार्यकर्ताहरूको व्यापक उपस्थितिमा सम्पन्न जनसभा अवधि वक्ताहरूले पार्टीले गर्दै गरेको कार्य, साङ्गठनिक गतिविधि एवं विकासमूलक कार्यहरूलाई प्राथमिकता दिएका थिए। यस अवसरमा पार्टी अध्यक्ष विनय ताम4 एवं नारी मोर्चा केन्द्रीय समिति अध्यक्ष छिरिङ दाहाल, युवा मोर्चा केन्द्रीय समिति सचिव अरुण छेत्री, युवा मोर्चा दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङ, कालेबुङ जिल्ला समिति अध्यक्ष सञ्जयवीर सुब्बा, तीनवटै समष्टि संयोजक सन्दीप कुलुङ, उर्गेन शेर्पा, वनबस्तीका प्रतिनिधि किशोर थापा, अजय प्रधान आदिले सम्बोधन गरेका थिए।
आज तपाईँहरूले देख्नुहुन्छ सिक्किमका युवाहरू अनि दार्जिलिङको युवाहरूको भिन्नता। अब त्यस्तो हुनु हुँदैन। हामी नेतृत्वहरूलाई पनि रिक्वेस्ट गर्छौँ, अब आउने भावी पिँढी, अब आउने पढ्दै गरेका भाइ बहिनीहरूको क्रिम एज यसरी भावनामा मात्र डुबेर गुमाउनु हुँदैन। आज हामी पलायन हुने अवस्थामा छौँ। हो, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ, तर गोर्खाल्यान्ड माग्नभन्दा अगाडि कुनै पनि लडाइँको धावा बोल्न अघि गोला बारुद तयार भएको हुनुपर्छ। यहाँ यस्तै भयो, कुनै प्रकारको तयारी छैन। तपाईँ र हामी प्रयोग भयौँ, हाम्रो पनि छातीभित्र गोर्खाल्यान्डको भुप्रो छ। तर जुन प्रकारले वर्तमान अध्यक्ष श्रीमान विनय ताम4ज्यूले एउटा नयाँ सोच, नयाँ पद्धति अनुसार गोर्खाल्यान्डको मुद्दालाई पनि अगाडि बढाउनुपर्छ भनेर उहाँले जुन प्रकारले सुझाव राख्नुभयो, त्यो सुझाव अहिलेको समय, अहिलेको परिस्थितिलाई हेर्दा एकदमै सही लागेर हामी अघि आएका छौँ। तपाईँहरूलाई थाहा छ, स्टेट गभर्मेन्टको पक्षबाट आन्दोलन हुँदाहुँदै पनि मुख्यमन्त्री स्वयंले स्पष्ट रूपमा भनिसक्नु भएको छ, छुट्टै राज्यको मुद्दा मसित होइन, केन्द्रसित हो भनेर।
जनसभालाई सम्बोधन गर्दै विनय ताम4ले 7 अक्टोबरका दिन दिल्लीमा स्थापना दिवस मनाइने अनि केन्द्र सरकारलाई पनि दिल्लीबाट नै जवाफ दिने बताएका छन्।
र आज म यहाँबाट पनि यो पनि भन्न चाहन्छु, अब केही दिन पछाडि सिलगढीको सब डिभिजनल कमिटी त एकदम बलियो भयो, अब तराई डुवर्सको पनि हामी बलियो बनाउँदैछौँ, ताकि तिनीहरू एमपी इलेक्सनमा चाहिँ योपालि मुँह तोड जवाब चाहिँ हामी पनि दिन जानेको छौँ। त्यसले गर्दाखेरि हामी त्यतापट्टि लागेको छौँ। यो पाँचवटा बाहेक दिल्लीमा हुँदैछ एउटा के अरे फाउन्डेसन डे। दिल्लीमा पनि विमल पन्थीले पनि मनाउँदैछ, विनय पन्थीले पनि मनाउँदैछ। विमल पन्थीले कति खर्च गरेर गर्छ कुनी, हाम्रो यतापट्टि चाहिँ त्यहाँनिर दिनभरिको प्रोग्राम पनि हुँदैछ र त्यसमा उदय र मणिलाल सुताङकोलाई पनि काठमाडौँबाट बोलाउँदैछौँ। त्यहाँ ज्यादै फेसबुक लेख्ने र ज्यादा भयो, त्यहाँ अलिक मलाई कराउनु भयो। र त्यो पालि योपालिको 7 तारिक अक्टोबरको फाउन्डेसन डेमा चाहिँ म दिल्लीमै गएर केन्द्र सरकारलाई चाहिँ त्यहीँबाट म बोलेर आउँछु, किनभने मलाई साह्रै जिस्कायो। त्यसले गर्दाखेरि चाहिँ 7 तारिक अक्टोबरको दिन चाहिँ म दिल्लीमा गोर्खा जनमुक्ति मोर्चाको फाउन्डेसन डेमा हामीसँग 4जना अन्य मसँग केन्द्रीय समितिको पदाधिकारीहरू पनि जाँदैछन् अनि उहाँहरूलाई पनि लगेर जाँदैछु। अनि 7 तारिक अक्टोबरमा त्यहीँबाट केन्द्र सरकारलाई के भन्नुपर्ने चाहिँ त्यहीँबाट म धेरै भने दिल्लीमुखी त गर्दैन विनय तामाङले भनेर, त्यो दिन म दिल्लीमुखी हो कि कतापट्टिको मुखी हो म त्यति बेलै बोलेको हुन्छु। 7 तारिक अक्टोबरमा बोलेको हुन्छु।
यसरी नै अर्कोतिर तामाङले जनजाति वनबस्ती एवं विकासका कुराहरूबारे अवगत गराउँदै जीटीएले गरेको विकासको विवरण सार्वजनिक गरे।
71वटा नयाँ बाटो आरआइडिएफबाट बनिँदैछ, बनिरहेको छ अहिले, जसको लम्बाइ जोड्यो भने 280 किलोमिटर 26 मिटर छ त्यो जो बनिँदैछ चारैपट्टि। त्यस्तै प्रकारले ड्रिङ्किङ वाटर स्किम पिएचई डिपार्टमेन्टबाट 45वटा समष्टिहरूमा स-साना ठुला ठुला गरेर 300वटा स्किम चलिरहेको छ। पब्लिक हेल्थ डिपार्टमेन्टबाट ठुल्ठुलो स्किम 70वटा एलअटेड भएको छ, अप्रुभ भएको छ। यो तपाईँहरूको लागि जिटिए क्षेत्रमा हुने भइरहेको छ। त्यस्तै प्रकारले 56वटा नयाँ स्कुललाई नयाँ, कोही नयाँ बनिँदैछ, कोही त रिनोभेसन गरेर 56वटा स्कुल र 2टा कलेजहरू हामीले यो एक वर्षभित्रमा बनाइरहेका छौँ। टिचरको कुरा गऱ्यो भने यहाँ त टिचर छ होला, अहिलेसम्म अड्केको पाइपमा अड्केको मैलालाई निकालेर ट्याङ्कीमा हाल्ने काम पानी भयो। 584 टिचरहरूले एपोइन्टमेन्ट पाइसक्यो। अस्ति भेरिफिकेसन गरेर 271 प्लस केसहरू गरेर 303 जनाको चाँडोभन्दा चाँडो उहाँहरूको पनि एपोइन्टमेन्ट आउँदैछ। यो चाहिँ सेकेन्डरी लेभल। साथसाथै ठुल्ठुलो कम्प्लेक्स, सेनिटरी कम्प्लेक्स जसलाई टोइलेटहरू भनिन्छ, अनि माथि चाहिँ हाम्रो दार्जिलिङको चिसो क्षेत्रमा चाहिँ टोइलेट मात्रै हो, अनि तलतिर चाहिँ त्यसमा नुहाउने पनि गर्ने एउटा कम्प्लेक्स, त्यो चाहिँ सेनिटरी कम्प्लेक्स छ 31वटा जो एलोटेड भइसकेको छ। साथसाथै मिसन निर्मल गङ्गा स्किम जो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको हो, त्यो भर्खरै मात्र अप्रुभ भएको छ। यो त झन् लछप्रै आएको छ, 82,861। यो चाहिँ तपाईँहरूको 45वटा समष्टिभित्र पर्छ। यो निर्मल गङ्गा भन्ने पानीको स्किम हो। हाउसिङ त 1216वटा अस्ति गीताञ्जलीबाट 50% उहाँहरूको बेनिफिसियरी गरेर छोडिसक्यौँ, अब 50% आउनु छ। तपाईँहरूलाई अर्को एउटा जानकारी म दिन चाहन्छु, सो के भने कि 2011 जति बेला जिटिए पनि बनिएको थिएन, त्यति बेला एडमिनिस्ट्रेटरले चलाउँदै थियो। अनि 2013मा जति बेला जिटिए भइसकेको थियो, तर आन्दोलनले गर्दाखेरि त्यति बेला गाउँ गाउँमा जिपी लेभलमा सेक्रेटरीहरूले घरहरूको बेनिफिसियरीको नाम उठाएको थियो, तर त्यो पैसा फर्केर गएको थियो। अस्ति रुई कराई यति बिघ्न रुएँ म, आँसुै हो भने चाहिँ एक बाल्टी हुन्थ्यो होला यसको लागि। कराउँदा कराउँदा त्यो पैसा फेरि हाम्रोमा डिपोजिट भएर आयो र त्यो पैसा अहिले 4936जना बेनिफिसियरीले त्यो घर पाउँदैछ।
सामाजिक संस्था मनी ट्रस्टद्वारा आज गर्ल्स शतवार्षिकी भवनमा क्यान्सर सचेतना कार्यक्रम सम्पन्न भएको छ। शिविरमा अपोलो अस्पतालका क्यान्सर विशेषज्ञ अमित दत्त द्वारी प्रमुख अतिथिका रूपमा उपस्थित थिए।
कालेबुङको सामाजिक संस्था मनी ट्रस्टद्वारा आज क्यान्सर रोगमाथि सचेतना शिविर सम्पन्न भएको छ। कालेबुङ गर्ल्स स्कुलको शतवार्षिकी हलमा सम्पन्न शिविरमा ओपोलो अस्पताल कलकत्ताका क्यान्सर विशेषज्ञ डाक्टर अमित दत्त द्वारी प्रमुख वक्ताका रूपमा उपस्थित थिए। उनले क्यान्सर रोग, यसका लक्षण, उपचार साथै जागरुक हुनुपर्ने विषयहरूबारे अवगत गराए। ट्रस्टको स्वास्थ्य सम्बन्धी चारवटा पहलमध्ये स्वास्थ्य अनि सचेतना कार्यक्रम अन्तर्गत अनिमेष घोष क्यान्सर अवारनेस सेन्टरसित मिलेर संयुक्त रूपमा सचेतना कार्यक्रम आयोजना गरेको ट्रस्टका अध्यक्ष सुभाष एम सिंहले बताएका छन्।
विशेष गरिकन मनी ट्रस्ट स्थापना भएको नै स्वास्थ्यलाई विशेष गरिकन दार्जिलिङ पहाडी भेग तराई समतलमा कसरी हामीले स्वास्थ्य सम्बन्धित समस्याहरूलाई कसरी हामीले निवारण गर्ने त्यो सोच राखेर 2014मा जुन चाहिँ मणि ट्रस्ट सुरु भएको थियो र हालैमा ट्रस्टले धेरैवटा क्षेत्रमा काम गर्दै गए पनि ट्रस्टको मुख्य उद्देश्य जुन चाहिँ छ त्यो स्वास्थ्यमा काम गर्ने नै छ। र अहिले ट्रस्टको तपाईँको स्वास्थ्यमा लगभग चारवटा पहलहरू हामीसँग अहिले हामीले चलाइरहेको छौँ। चारवटा पहलहरूमध्येमा एउटा चाहिँ छ तपाईँको support for life, health for helpless, health and medical awareness, अनि अर्को चाहिँ छ तपाईँको medical consultation and referral service। चारवटा जुन चाहिँ पहलहरू हामीले चलाइरहेछौँ र आज यो जुन चाहिँ चारवटा पहल मध्येमा जुन चाहिँ हेल्थ एन्ड मेडिकल अवेरनेस पहल छ, जुन चाहिँ इनिसिएटिभ छ, त्यो इनिसिएटिभ अन्तर्गत ट्रस्टले धेरैवटा यस्तो अब स्वास्थ्य सम्बन्धित जस्तो कार्डियोलोजीमा भयो, क्यान्सरमा भयो है, अरू अन्य धेरै धेरै कुरामा हामीले यस्तो अवेरनेस प्रोग्रामहरू गर्दै आइरहेको छौँ। र आज पनि यसरी नै ट्रस्टले यो जुन चाहिँ क्यान्सर अवेरनेस प्रोग्राम हामीले अर्गनाइज गरेको छौँ र यो विशेष गरिकन कलकत्ताको जुन चाहिँ Animesh Ghosh cancer awareness centre जुन चाहिँ छ, उहाँहरूको एउटा संयुक्त प्रयासमा यो आज आयोजना भइरहेको छ। अनि विगत वर्ष पनि हामीले यो Animesh Ghosh cancer research awareness सेन्टरसँग हामीले यसरी नै कालिम्पोङमा अवेरनेस प्रोग्राम अर्गनाइज गरेको छ। र विशेष गरिकन यसपालि चाहिँ ट्रस्टले कलकत्ता स्थित जुन चाहिँ अपोलो हस्पिटल छ, त्यहाँको एउटा प्रख्यात जो अन्कोलोजिस्ट छ, क्यान्सर विशेषज्ञ छ, डाक्टर अमित दत्त द्वारीलाई हामीले निम्ताएको थियौँ र उहाँ आज यहाँ स्वयं आएर आज यो क्यान्सरबारे माने सचेतना एउटा कार्यक्रम उहाँले आज गर्नुभएको छ। र आशा छ कि यो हामीले यो सायद यो पुरा भिडियो पनि हामी यो विभिन्न च्यानलहरू मार्फत हामी देखाउनेछौँ र क्यान्सरबारे हामीले समाजलाई अब जुन चाहिँ एउटा ट्रस्टको मुख्य उद्देश्य पनि हो, एउटा सचेत गराउनेछौँ ताकि prevention is better than cure भन्छ है। र त्यही नै हो क्यान्सर। आजको जति पनि भयङ्कर भयङ्कर बिमारीहरू हाम्रो समाजग्रस्त छ र हामी अगर सचेत छौँ र कतिवटा कुरा जानिएको छ र हामीले के गर्नुपर्ने के नगर्नुपर्ने, आफ्नो लाइफस्टाइल कसरी जिउनु पर्ने त्यो कुरोहरू हामी अगर अवगत छौँ भनेदेखि लिएर अवश्य नै यस्तो ठुल्ठुलो बिमारीले हामीलाई लाग्न सक्दैन र हामी स्वास्थ्यसँगले एउटा जीवन बिताउन सक्छौँ भन्ने आशा छ हाम्रो। र आजको जुन चाहिँ यो कार्यक्रम छ आज अति नै यो सफल भएको बोध गर्दछु है। र विशेष हाम्रो यो यसपालि प्रयास चाहिँ थियो कि हामीले नानीहरूलाई विशेष गरिकन स्टुडेन्ट नानीहरूलाई हामीले यसमा समेट्ने हाम्रो प्लान थियो, तर अभाग्यवश आज आइतबार भएको कारणले गर्दाखेरि केवल कुमुदिनी होम्स अनि गर्ल्स हाई स्कुलका नानीहरूले मात्रै यसमा आज भाग लिन सके। र आउँदो दिन हामी यसरी नै स्कुलमै गएर भए पनि हामी यो कार्यक्रमहरू गर्नेछौँ ताकि नानीहरूलाई हामीले आजको दिन हामीले उहाँहरूलाई सचेत गराएको छौँ भने भोलिको दिन स्वस्थ समाज हामीले एउटा बनाउन सक्छौँ भन्ने हामी आशा गर्दछौँ।
टिस्टा खेलकुद मैदानलाई टिस्टा खेलकुद समिति आफैले मोडल स्टेडियम बनाउन आजदेखि कार्य आरम्भ गरेको छ। 36 वर्षसम्म कुनै विभागले काम नगरिदिएपछि समितिले आफै काम गर्न सुरु गरेको हो।
टिस्टा खेल मैदान कुनै पनि विभागले निर्माण नगरिदिएपछि अन्तत टिस्टा खेलकुद समिति आफैले निर्माण गर्ने भएको छ। खेल मैदान बनिएको 36 वर्ष बितिसक्दा समेत आजसम्म सम्बन्धित विभागहरूले मैदानको जीर्णोद्वार नगरेपछि समितिले उक्त खेल मैदानलाई मोडल स्टेडियमको परिकल्पना तयार गरेर आजदेखि काम सुरु गरेको छ। यस भेगको निम्ति उक्त खेल मैदान अति आवश्यक हुँदाहुँदै पनि कुनै पनि विभागले निर्माण नगरिदिएकोले आजदेखि आफ्नै बलबुतामा निर्माण प्रक्रिया सुरु गरेको समितिका सचिव सन्तोष प्रधान अनि समितिका सल्लाहकार किशोर प्रधानले बताएका छन्।
टिस्टाको यो हाइवे क्षेत्र तकलिङ पेशोक समष्टिको सबैभन्दा ठुलो कार्यक्रम हुने एउटा स्वतन्त्र दिवस हामीले जुन असुविधामा मनाइरहेका छौँ। हामीलाई अहिले विगत ग्राउन्ड मेन्टेनेन्स गर्नु मात्रै र स्टेज बनाउनु मात्रै 1 देखि 1.5 लाख रुपियाँ हाम्रो खर्च भयो। हामीले समीक्षा मिटिङ बसेर खेलकुद समितिको हिसाब किताब गऱ्यौँ। त्यही कारणले हामीले निर्णय लियौँ 1-1.5 लाख रुपियाँ जुन हामीलाई वर्षेनी खर्च हुँदैछ, कमसेकम 5 लाखमा हामीले यो स्टेज मात्रै बनायौँ भने हामीलाई धेरै सेभ हुन्छ है। यो पालिदेखि हामीले नारी सशक्तिकरणको कुरा देशव्यापी चलिरहेको छ, त्यसै कारण इन्टर स्कुल हामीले गर्ल्स फुटबल टुर्नामेन्ट योपालिदेखि सुरु गऱ्यौँ। तर यो अर्गनाइज गर्नु जाँदाखेरि त्यो नानीहरू, स्कुले नानीहरू, गर्ल्स स्टुडेन्टहरू आएर हामीलाई ड्रेसिङ रुम खै भन्दा खेलकुद समितिले केही भन्न सकेन। यतिसम्म अवस्था, यहाँ शौचालयको व्यवस्था छैन, ड्रेसिङ रुमको व्यवस्था छैन। चार चारवटा स्कुलको नानीहरूले यहाँनिर इन्डिपेन्डेन्ट डेमा ड्रेस चेन्ज कहाँ गर्दै होला? जुन हामीलाई अर्गनाइज गर्ने, जुन हामीले फिल गऱ्यौँ योपालि खेलकुद समितिले, होइन, हामी चन्दा उठाएर भए पनि त्यो नानीहरूको पकेट मनी बचाएर भए, अपिल गरेर भए पनि हामी घर घर गाउँ गाउँ पुगेर यो हामीले जुन सोचेको परिकल्पना छ, जुन टिस्टा खेलकुद समितिलाई एउटा मोडल स्टेडियमको हिसाबमा हामी लाने परिकल्पना गरेका छौँ, हामीले अठोट गरेका छौँ, यसलाई हामी लगातार लाने। अनि तपाईँहरूले देख्नु हुँदैछ यो टिस्टा खोलाको छेउमा अवस्थित यो टिस्टा ग्राउन्ड, टिस्टा र रङ्गीतको छेउमा यो अवस्थित टिस्टा। हाम्रो मेन उद्देश्य र भिजन चाहिँ के हो भने यो टिस्टालाई जसरी यो टिस्टा र रङ्गीत जस्तो स्वच्छ बनाउने हाम्रो उद्देश्य छ, ड्रग्समुक्त समाज बनाउने हाम्रो उद्देश्य छ खेलकुद समितिको। अनि यहाँ टिस्टा खोला 36 वर्षमा धेरै बगेर गइसके पनि यो टिस्टाको ग्राउन्डले अहिलेसम्म केही पाउन सकेको छैन। एनएसपिसीले आज दिनको दिन लाखौँ लाखौँ रुपियाँको, करोडौँ करोड रुपियाँको यही नदीबाट बिजुली उत्पादन गरिरहेको छ। एनएसपिसीलाई हामीले बारम्बार वर्षै पछि एक एकवटा अफसरहरू चेन्ज हुँदाखेरि डेपुटेसन दिएर शिष्टमण्डली खेलकुद समितिको गएर कमसेकम यहाँ ग्राउन्डको लागि के हुनुपर्छ, फेन्सिङ हुनुपर्छ। हाम्रो नानीहरू 15 अगस्तको गोली हुँदाखेरि स्विमिङ गरेर 15 अगस्तको बेलामा जुन बर्खाको मध्य बर्खाको बेलामा खोला बढेको बेलामा पनि हामी बाध्य छौँ नानीहरूलाई ज्यानको जोखिममा हालेर पनि फुटबल लिनु पठाउनु पर्ने स्थिति छ। यो सम्बन्धित एनएसपिसीको विभागले पनि अहिलेसम्मको हाम्रो अर्जीलाई मानिलिएको छैन र आगामी दिनमा हामी सोच्दैछौँ एउटा निर्णय गरेर सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण छात्र विद्यालयहरूलाई लिएर, विशेष सबै पार्टीकोहरूलाई लिएर हामी एनएसपिसीकोतिर पनि एउटा मास डेपुटेसन धरना दिएर हामी एउटा अर्जी चढाउने हामी निर्णय लिएको छौँ। किनभने यहाँ फेन्सिङ गर्ने एनएसपिसीको प्रमुख दायित्व हुन्छ, यहाँको प्रोटेक्सन गर्ने प्रमुख दायित्व हुन्छ। यसको लागि पनि हामी आगामी दिनमा सभा बसेर कार्यक्रम लिएर एनएसपिसीको घेराउ कार्यक्रममा पनि हामी यो माग लिएर जानेछौँ।
तर सरकारले दिएन भन्दा पनि यतिकै चाहिँ अब हामी यो ग्राउन्डलाई छोड्छौँ भन्ने चाहिँ हामीले सोचेको छैनौँ। सरकारले नदियो भने पनि चाहे 8 वर्ष लाग्ला, 10 वर्ष लाग्छ, हाम्रो 8वटा फेस हो। 8वटा फेस बनाउनु 8 वर्ष लाग्नु सक्ला, तर 10 वर्षभित्रमा हामी कम्प्लिट गर्छौँ यदि सरकारले दिएन भने। यो बिचमा अब हामी हाम्रो बिचमा यो टिस्टा खेलकुद समितिमा सबै पोलिटिकल पार्टीको मानिसहरू बस्छन्, यहाँ लिडर्सहरू छ यहाँ है, आफ्नो आफ्नो प्रयास सबैतिरबाट गरिरहने गर्ने पनि, तर यहाँ राजनीतिक अखडा चाहिँ नबनाउने। यसमा फेरि विकासलाई चाहिँ राजनीतिक अखडा चाहिँ नबनाउने। अब टिएमसीको पनि छ, गोजमुमो पनि छ, सिपिआरएमको पनि छ, जिएनएलएफको पनि छ, जो जसको सत्ता छ उनीहरूले सत्तासँग गएर बात मार्छ, तर सत्ता केन्द्रित विकास पनि नगर्ने, यसलाई राजनीतिक अखडा पनि नबनाउने। यो एउटा स्वच्छ, अघि सेक्रेटरीले भनिहाल्नुभयो, जसरी कलकलाउँदो टिस्टा रङ्गीतको दोभान स्वच्छ दोभान छ, त्यस्तै टिस्टालाई हामी स्वच्छ विकासको रूपमा लिएर जान चाहन्छौँ है। र हामी कटिबद्ध छौँ। यो प्रेसको माध्यममा, तपाईँहरूको माध्यममा, तपाईँहरूको प्रयासमा, तपाईँहरूले गरेको यो दुई चारवटा के अरे उयोले हाम्रो यो टिस्टा के अरे स्टेडियम चाँडोभन्दा चाँडो निर्माण हुन सक्ने हामी आशावान छु।
मानव उत्थान सेवा समितिद्वारा आज स्वच्छ भारत अभियान अन्तर्गत सरसफाई कार्य आरम्भ गरेको छ।
मानव उत्थान सेवा समितिद्वारा आज रेलीपाला साथै 10 माइल गुम्बाहट्टा परिसरमा सरसफाई गरियो। भारत स्वच्छ अभियान अन्तर्गत 15 सितम्बरदेखि 2 अक्टोबरसम्म चलिरहेको भारतव्यापी अभियान अन्तर्गत आज कालेबुङ तहसिलद्वारा सरसफाई गरिएको प्रचार प्रसार सचिव सुशील गुरुङले बताएका छन्।
र आज हामी मानव उत्थान सेवा समिति सद्गुरुदेव श्री सतपालजी महाराजजीको आज्ञामा जुन स्वच्छ भारत अभियानलाई लिएर हामी कार्यक्रम आजको दिन सारा देशभरि नै गरिरहेको छ। र आज हामी कालिम्पोङ तहसिल महात्मा महेश्वरी बाईजीको अध्यक्षतामा सम्पूर्ण कार्यकर्ता, सेवादल, युथ अनि बालसभाका मसिना मसिना नानीहरूद्वारा हामी 10 माइल फाटक अनि यो गुम्बा एरिया हामी सफाइ गर्न लागिरहेका छौँ। र यसरी नै आज सफाइ गर्नुको मेन उद्देश्य के हो भन्दाखेरि हामीले बाहिर घर मात्रै सफा गरेर हुँदैन, हामीले आफ्नो छिमेकीको घर मैला देखेर आफ्नो मात्रै सफा गरेर हुँदैन, हामीले आफ्नो मनलाई पनि एउटा सफा पार्नको निम्ति हामी अध्यात्म भन्ने कुरालाई जीवनमा धारण गर्नुपर्दछ। र यसरी नै आज सद्गुरुदेव महाराजजीले हामीलाई ज्ञान सँगसँगै एउटा भौतिक र आध्यात्मिक दुवैलाई समन्वय गरेर अगाडि बढ्नको निम्ति हामीलाई यसरी प्रेरणाहरू दिइरहनु भएको छ। र यो सफाइ अभियानको कार्यक्रम हामी आज मात्रै होइन, आउने दिनहरूमा हामी यसरी नै लगातार अगाडि बढाउनेछौँ भन्ने हजुरहरू सबै सबै महानुभावहरूलाई हामी अनुरोध अनि निवेदन गर्दछौँ।
आज सद्गुरुदेव श्री गुरु महाराजजीको आज्ञा अनुसार हामीले यसरी सफाइ अभियानलाई गरिरहेका छौँ।
जहाँनिर स्वयं सद्गुरुदेव श्री गुरु महाराजजी आफै लागेर यो अभियानलाई चलाइराख्नु भएको छ भनेदेखि उनको शिष्यहरू सम्पूर्णहरूले आजको दिनमा यो सफाइ कार्यक्रमलाई गरिरहेका छन् भनेदेखि हामीले पनि उनको आज्ञा अनुसार बिहान आज हामीले रेलीपाला शाखामा गऱ्यौँ र लगत्तै आएर हामीले 10 माइल गुम्बाहट्टा परिसरमा हामीले यो सफाइ अभियानलाई गर्न लागिरहेका छौँ। र जसरी बाहिरको गन्दगीको जो मतलब गन्दगीले मानव जातिमै एक प्रकारको पल्युसन रोगहरू आज बढ्ती भएर गइरहेको छ। साथै हाम्रो यो मतलब देश भनौँ या सहर बजार यति गन्दगीले मतलब भरेर गइरहेको छ र यसलाई सफाइ राख्नुको उद्देश्य कि जसरी हामीले बाहिरीको जग्गामा सफाइ अभियान गर्छौँ त्यसरी नै सद्गुरुदेव श्री गुरु महाराजजीले बाहिरीको साथसाथमा अन्तर्जगतको सफाइलाई पनि गर्ने एउटा जो बाटो खोलिदिनु भएको छ त्यो बाटो हो। हर सप्ताह हामीले यसरी सत्सङ्गको माध्यमद्वारा, हर दिन सत्सङ्गको माध्यमद्वारा मानव जातिलाई बाहिरको गन्दगीको साथसाथमा आफ्नो हृदयलाई पनि एउटा सफा बनाउने बाटो हर दिन मतलब हर सप्ताह रविवार 10 माइल गुम्बा हट्टामा धर्मबोध आश्रममा 1 बजीदेखि 4 बजी तक हामी यसरी सत्सङ्ग कार्यक्रम गर्नेछौँ। साथै यो अभियानलाई स्वयं गुरु महाराजजी लागेर गर्नुहुँदैछ भनेदेखि हामी सम्पूर्ण उहाँका सम्पूर्ण भक्तहरू छौँ। सम्पूर्ण मतलब यो पूर्वाञ्चल क्षेत्र भयो अथवा सारा जो भारतवर्षमा मात्र नभएर विश्वको कुना कुनामा सद्गुरुदेव श्री गुरु महाराजजीको शिष्यहरू छन् र उहाँहरूले यो सफाइ कार्यक्रमलाई गरिरहेका छन् भन्दै।
सफाई अभियान अवधि सेवादल युथ अनि बालसभाका नानीहरू साथै तहसिलका अध्यक्ष दुर्गा छेत्री, सचिव गौतम थापा, बाइजी सहशील महात्मा आदिको उपस्थिति थियो।
कालेबुङ लोक कलाकार संगठनको आयोजनामा आज यहाँको टाउन हलमा ठेट लोक सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ।
कालेबुङ जिल्ला लोक कलाकार सङ्गठनको आयोजनामा यहाँको टाउन हलमा ठेट लोक सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। गोर्खा समुदायको लोक संस्कृतिलाई जोगाइराख्ने उद्देश्यले सङ्गठनले कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा ठेट लोक सांस्कृतिक कार्यक्रम साथै नाचगान विषयमा पनि अन्तर्क्रिया सम्पन्न भएको थियो। कार्यक्रमबारे सङ्गठनका प्रवक्ता सुमन प्रधानले जानकारी दिएका छन्।
लोक कलाकार सङ्गठनको संयुक्त आयोजनामा हामीले एउटा ठेट लोक सांस्कृतिक कार्यक्रम साथै विभिन्न सांस्कृतिक नाचगानबारे अन्तर्क्रियात्मक कार्यक्रमको आयोजन गऱ्यौँ। आयोजन गरे पश्चात तपाईँको आज विभिन्न धेरै समुदायबाट सांस्कृतिक कार्यक्रम को सहभागिता जनाएका थिए। अनि यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ अब हाम्रो गोर्खे समाजबाट हराउँदै गएको भाषा, साहित्य, संस्कृति, नाचगानबारे चाहिँ अलिक संरक्षण गर्ने एउटा पहल सङ्गठनले चालेको हो।
आज को को उपस्थित थियो?
आज मुख्य अतिथिको रूपमा हाम्रा ज्योति कार्की उहाँ हुनुहुन्थ्यो अनि सभापतिको रूपमा हाम्रो गोर्खा दुःख न्यारका महासचिव श्रीमान आरएल थापी हुनुहुन्थ्यो। छेत्री बाहुनको तर्फबाट तपाईँको रसिया सङ्गिनी, त्यसपछि लिम्बू समुदायबाट च्याब्रुङ र धान नाच, अनि सोही अनुरूप तपाईँको तामाङ समुदायबाट डम्फुरे गीत, अनि तपाईँको यस्तो राई समुदायबाट तपाईँको अब विभिन्न किसिमको सांस्कृतिक कार्यक्रम, उहाँ जातीय सांस्कृतिक कार्यक्रमको आयोजन गरियो।
अन्तर्क्रियात्मक कार्यक्रम पनि छ नि है, होइन?
हजुर,
त्यो चाहिँ किन, के औचित्य ल्यायो?
अन्तर्क्रियात्मक कार्यक्रम चाहिँ हामीले राख्नुको औचित्य चाहिँ के भने जस्तो हाम्रो जुन चाहिँ हामी मादल वादकको रूपमा एक्सपर्टहरू छ यहाँ, जुन चाहिँ अब विशेषज्ञहरू छ, संस्कृतिमा विशेषज्ञहरू छ, उहाँहरूले जुन प्रकारको पहल गरिरहनु भएको छ अहिले र त्यति सफलता हात लागेको छैन उहाँहरूले। र के यो कारणले चाहिँ एक्ज्याक्ट के कारणले चाहिँ गर्दाखेरि जान्न नसकेको त्यो एउटा मतलब जनगुना मतलब एउटा के छ भनेदेखि तपाईँको हाम्रो जुन चाहिँ जातीय जुन चाहिँ संस्कृति छ त्यसलाई चाहिँ हामीले सही प्रकारले यो जुन चाहिँ हाम्रो राख्नु नसकेको हो कि हाम्रो आउने युवा पिँढीहरूलाई यो एउटा हामीले एउटा सानो कोसिस गरेका छौँ हामीले। अनि यो जुन चाहिँ अन्तर्क्रियात्मक कार्यक्रममा जस्तो हाम्रो छलफल गर्नेछौँ, जस्तो मादल कति इम्पोर्टेन्ट छ हाम्रोमा, जुन चाहिँ हाम्रो लोकनृत्य कति इम्पोर्टेन्ट छ, यस्तै प्रकारले जस्तो अब मादलकै कुरा गर्दाखेरि जस्तो शास्त्रीय सङ्गीतमा इन्डिया जुन चाहिँ भारतीय शास्त्रीय सङ्गीत र हाम्रो मादलले चाहिँ कतिको भूमिका खेले चाहिँ एउटै हाराहारी भन्ने त हामीले सुन्यौँ र आज चाहिँ हामी त्यो चिजहरू एउटा मतलब अन्तर्क्रियात्मक गर्नेछौँ यो संस्कृति नाचगानबारे।
खोज खबरमा आजका समाचार यति नै। अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार। समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस्।
ताकि तपाईले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो latest video. Shri Balaji Enterprise, RC Military Road, Kalimpong. घरमा चाहिने साथै पुरुष एवं महिलाका निम्ति भरपर्दो, टिकाउ, आधुनिक अनि आवश्यकीय लुगाफाटाको निम्ति कालेबुङको एकमात्र भरपर्दो दोकान श्री बालाजी एन्टरप्राइज, आश्रम इन्ट्री रोड, कालिम्पोङ। यहाँ तपाईले चाहे जस्तो कपडाहरू सुलभ मूल्यमा पाउनुहुनेछ। रेडिमेड एवं piece shirt, pant piece, suit piece, kurta piece किन्न परे आज नै सम्झिनुहोस् श्री बालाजी एन्टरप्राइज। यसबाहेक यहाँ कुर्ता पिस, साडी, विभिन्न स्कुलका युनिफर्म, ब्ल्याङ्केट, तोसक, सिरानी, bedsheet, cushion, cushion cover, sweater आदि पाइन्छ। तपाईले यहाँबाट विभिन्न भेराइटीका अनलाइन ओरिजिनल प्रडक्ट पनि मगाउन सक्नुहुनेछ। श्री बालाजी एन्टरप्राइजमा अहिले मिड सेसन अफर चलिरहेको छ। बालाजीमा आज नै आउनुहोस् अनि सबै प्रडक्टहरूमा 30 देखि 40 प्रतिशतको छुट पाउनुहोस्। तपाईको विश्वास हाम्रो उद्देश्य। आज नै आउनुहोस् श्री बालाजी एन्टरप्राइज, आश्रम इन्ट्री रोड, कालिम्पोङ। सम्पर्क नम्बर 9679272290।